रहियो 3-4 वर्ष जति।
4 वर्षको सम्बन्ध टुक्रियो तपाईँको।
हजुर हजुर
अब गीत सङ्गीतमा केही गर्छु भनेर आउनु भएको छ।
हजुर, त्यही सोच चाहिँ हो।
छोडेर जाने मायालुलाई गायक बनेर देखाउनु छ तपाईँलाई। बिहे गरेको 4 वर्षमा श्रीमतीसँग सम्बन्ध विच्छेद भयो। माया गरेको, मन दिएको, मुटु दिएको मान्छे नै आज मसँग छैन। मसँग पनि केही कला छ, मसँग पनि केही क्षमता छ। मैले राम्रो गीत गाउँछु, मेरो स्वर सबैले मन पराएका छन्। अब मैले गायक बनेर दुनियाँलाई देखाउँछु भन्दै नुवाकोटबाट एकजना भाइ आज मलाई भेट्न आइपुगे।
प्रतिस्पर्धाको बजारमा प्रतिस्पर्धा गर्न सक्ने हुनुपर्यो। त्यो भइन्छ, सकिन्छ त्यतिको गर्नलाई। अहिले
उनले यसो भनिरहँदा मलाई आतुरी लागिरहेको थियो उनको स्वर सुन्न, साँच्चीकै राम्रो गीत गाउँछन् कि रहर मात्रै हो भनेर।
आफूले सबैभन्दा धेरै विश्वास गरेको व्यक्तिबाटै विश्वासघात भएपछि अब खासै विश्वास नलाग्दो रहेछ भनौँ। दुनियाँ
जिन्दगी त लामो छ नि त, जीवन कटाउन धेरै गाह्रो छ। कति दुःख भोग्न पर्ने हो, कति ठेस लाग्ने हो, होइन, कति रुँदै हिँड्न पर्ने हो, कति हाँस्दै हिँड्न पर्ने हो। जीवन लामो छ, अलिकति विचार गरेर बिहे गर्नु पर्थ्यो नि त तपाईँले। बैंसको त्यो झोकमा आँखै नहेरी बिहे गर्नुभएछ।
होइन होइन, त्यस्तो होइन, वैँसको झोकमा पनि होइन, आँखै नहेरी पनि होइन, सबै कुरा सोचेर विचार गरेरै गरेको। राम्रै थियो सम्बन्धहरू। पछि अब खै एक्कासी के भयो पनि थाहा छैन मलाई।
अब बिहे गर्नुहुन्न त्यसो भए तपाईँले?
बिहे त गर्ने कि नगर्ने हो, अलि केही समयपछि अलिकति हुन्छ नि।
हजुर। उनले जब गीत गाउन थाले सबै गीतहरू म बाँच्दिनँ, म पागल भएँ, म जोगी जस्तो भएँ जस्ता गीतहरू मात्रै गीत गाए। मैले त अहिलेसम्म सुनाएको गीत सबै स्याड स्याड, रुने मात्रै, छोडेर गई, जोगी भएँ टाइपका गीतहरू गाउनुभयो। सरले त कि यस्तै मात्रै गीत गाउनु रहेछ कि जस्तो लागेको कि मलाई त। दर्शकबिन, नुवाकोटका 25 वर्षका यी युवाको कथा अनि उनको आवाजमा केही गीतहरू आजको भिडियोमा प्रस्तुत गर्दैछु। भिडियो अन्तिमसम्म हेर्नुहोला।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
दर्शकबिन, नुवाकोटबाट एकजना भाइ चाहिँ कलाकार बन्न भनेर आउनुभएको छ। साँच्चीकै उहाँको आवाज चाहिँ कलाकार बन्न योग्य छ कि छैन, गायक बनेर दुनियाँलाई देखाउँछु भन्दै नुवाकोटबाट काठमाडौँ आउनुभएको रहेछ, होइन?
हजुर
स्वागत छ तपाईँलाई।
हजुर, धन्यवाद, नमस्कार।
के हो तपाईँको नाम?
मेरो नाम बलराम अधिकारी,
बलराम अधिकारी। कहाँबाट आउनुभयो आज?
म नुवाकोटबाट।
नुवाकोटबाट आउनुभयो।
हजुर,
किन आउनुभयो काठमाडौँमा नुवाकोटबाट?
काठमाडौँ अब कलाकार बन्न भनेर आएको।
कलाकार बन्न भनेर आउनुभयो, झिल्के भएर आउनुभएछ।
हजुर हजुर, भन्नुभयो।
अनि अब कलाकार बन्नलाई के कलाकार बन्नुहुन्छ तपाईँ?
म त यो लोकदोहोरी लोकगीत सङ्गीतमा चाहिँ होइन, अब सबैले अब राम्रो छ, मिठो छ, यत्तिको कला भए मान्छेले गर्नुपर्छ भन्नुहुन्छ।
हजुर।
त्यो हिसाबले चाहिँ अब अवसर खोज्दै यहाँसम्म आइपुगेको भनौँ।
ए भनेपछि लोकदोहोरी गीतहरू गाउनुहुन्छ, जसरी पनि कलाकार बन्ने भनेर आउनु भएको?
हजुर हजुर हजुर, बन्ने नै भनेको, भन्न चाहिँ सकेसम्म चाहिँ बन्ने नै हो भनेको।
हजुर। कलाकार हुनलाई त राम्रो स्वर चाहिन्छ, एउटा तपस्या चाहिन्छ, होइन, मनबाटै गर्छु भन्ने चाहिन्छ। तपाईँको स्वर अब कस्तो छ त नि, मान्छेले मन पराउला नि त?
अब आफैले आफैको स्वर राम्रो छ त के भन्नु होइन, अब अरू साथीभाइले दाजुभाइले जो कोहीले सुन्नुहुन्छ राम्रो छ भन्नुहुन्छ।
हजुर। आफैलाई पनि त मन पर्न पर्यो नि त। पहिलो स्वर त तपाईँले मन पराउनु पर्यो आफ्नो, त्यसपछि अरूले त अब जेसुकै गर्लान्,
हजुर म आफूलाई चाहिँ अलिकति अब त्यति खासै राम्रो जस्तो लाग्दैन, जस राम्रो छ भन्नुहुन्छ, खुसी लाग्छ।
हो र? हो, आफैलाई मन नपरेपछि अर्काले मन पराउला नि त फेरि।
अब खोइ त्यो त पराउनु भएछ हुन्छ, मन पराएर त राम्रो भन्नुहुन्छ नि।
हो, सबैले राम्रो छ भने त्यसो भए।
हजुर, राम्रो छ भन्नुहुन्छ।
को को हुनुहुन्छ परिवारमा?
परिवारमा बुवा मम्मी दाजुभाइ दिदीबहिनी सबैजना हुनुहुन्छ।
दिदी बहिनी सबैजना। बिहे गर्नुभयो त?
बिहे गरिएको छैन भनौँ,
गरिएको छैन भनौँ। किन अन्कनाउनु भयो? केही रहस्य छ क्या हो?
र से त अब त्यस्तै अब अलिअलि कचेक कुचुक।
के भयो? छ भने छ भन्नु, छैन भने छैन भन्नुहोस्। के छुट्याउनु भयो र?
होइन, अब बिहे भनेर त्यस्तो अब सार्वजनिक सबै अब भनौँ न इष्टमित्र गाउँ समाज सबैलाई थाहा हुने खालको पनि थिएन।
हजुर।
एउटा अब तपाईँको प्रेममा परेर छोटो मिठो यताउता भएको थियो।
ए
अब त्यो अब खोइ के भनौँ, सक्सेस भएन भनौँ।
छोडेर जानुभयो कि तपाईँले छोडेर आउनुभयो?
अब उनले छोडिन् भन्ने कि मैले छोडेँ भन्ने कि अब त्यस्तै भयो।
कुरा मिलेन दुवैजनाको?
हजुर हजुर, अब विचार मिलेन होला, अब मन मिलेन, अब अलग भइयो।
हजुर। कति समय सम्बन्धमा रहनु भयो र?
लगभग रहियो 3-4 वर्ष जति।
4 वर्षको सम्बन्ध टुक्रियो तपाईँको।
हजुर हजुर।
अब गीत सङ्गीतमा केही गर्छु भनेर आउनु भएको छ।
हजुर, त्यही सोच चाहिँ हो।
छोडेर जाने मायालुलाई गायक बनेर देखाउनु छ तपाईँलाई।
हजुर।
पछि त मानेर फर्केर आउनु त होइन फेरि?
खोइ अब त्यो त अब उनकै विचार होला, अब त्यो त्यतातिर अहिले नजाउँ।
हजुर, हो त नि। ल ठिक छ, त्यसो भने अब तपाईँ अब गायक बन्छु भनेर नुवाकोटदेखि काठमाडौँसम्म आउनु भएको छ, जसरी नि प्रगति गर्नु छ, केही नगरी भएको छैन भनेर आउनु भएको छ। अब स्वर सुन्न पऱ्यो तपाईँको, कस्तो गीत गाउनु रहेछ, तपाईँको साँच्चीकै कलाकार बन्ने आवाज छ कि छैन आज देखाउनु पर्यो।
हस्।
कुन गाउनुहुन्छ गीत अब?
रुने भयो काम, नपाउने मायाकै बस्यो दिलमा नाम, है त।
ल ल हुन्छ ल।
कमाए नि नाम र दाम खुसी साट्ने नि रे माया, होइ छैन के काम रुने भयो काम, नपाउने मायाकै बस्यो दिलमा नाम, नाम र दाम खुसी साट्ने नि रे माया, उही छैन के काम रुने भयो काम, नपाउने मायाकै बस्यो दिलमा नाम, नपाउने मायाकै बस्यो दिलमा नाम। धन्यवाद।
प्रेमिकाले छोडेर गएपछि यस्तै यस्तै गीत गाउँदै हिँड्नु भएको छ क्या तपाईँ?
हजुर, पहिलेदेखि भनौँ मलाई यो सेन्टिमेन्टल गानाहरू एकदम मनपर्ने।
हजुर
अलिकति अब गीत सुनेपछि अलिकति छोओस्, नछोइकन मजा आउँदैन मलाई चाहिँ।
हजुर
अब यो छाडा उच्छृङ्खलहरूभन्दा मलाई चाहिँ यस्तै यस्तै होइन, अब मिलन बिछोडका कुराहरू, चाहँदा चाहँदै एकअर्काको हुन नसकेका यस्ता यस्ता पीडादायी कहानीहरू नै मनपर्छ।
हजुर हजुर।
हजुर।
स्वर पनि सुनाउनु भयो, गीत पनि सुनियो। अब यो आवाजले तपाईँलाई कतिसम्म पुर्याउला, कतिसम्म बनाउला त नि, तपाईँलाई सक्सेसफुल बनाउला त यो आवाजले?
अब त्यो चाहिँ अब भगवान रूपी श्रोता दर्शक महानुभावहरूको चाहिँ कुरा हो।
हजुर हजुर। अब दर्शकको हातमा कस्तो मान्नुहुन्छ। अब अर्को गीत सुनाउनुहोस् ल, कुन गाउनुहुन्छ?
हस्। कसरी मन बुझाउने मैले खै, बुझाउने मैले खै, कल गरेर मेरो हजुर श्रीमती पोइला गए, मन थिएन जोगी बन्नलाई। हात हेराउँदा ज्योतिषीले राम्रै हुन्छ भन्थे भन्नलाई, बुझाउने मैले खै, बुझाउने मैले खै, कल गरेर मेरो हजुर श्रीमती पोइला गए, मन थिएन जोगी बन्नलाई। हात हेराउँदा ज्योतिषीले राम्रै हुन्छ भन्थे भन्नलाई, हात हेराउँदा ज्योतिषीले राम्रै हुन्छ भन्थे भन्नलाई। धन्यवाद।
हात हेराउँदा ज्योतिषीले राम्रै हुन्छ भन्थे भन्नलाई, कल गरेर श्रीमती पहिला गई।
हजुर हजुर।
तपाईँलाई ठ्याक्कै यस्तै भएको छ।
यस्तै नै हो भनौँ।
आफ्नो जीवनमा घटेका गीत बाहेक गाउनु रहन्छ नि त तपाईँले त।
होइन, म गाउँछु, अरू अरू पनि गाउँछु, तर मैले अघि नै भने नि अलिकति यस्तै यस्तै मनपर्छ मलाई।
अहिले परिस्थिति बिछोडको छ तपाईँमा, त्यो भएर पनि यस्ता यस्ता गीतहरू गाउनुहुन्छ बढी, होइन?
हजुर। एक त पहिल्यैदेखि नै एकदम मनपर्ने, त्यसमाथि अलिकति आफैले पनि भोगेपछि झन् अझ बढी मन पर्दो रहेछ।
हजुर हजुर। बिहे चाहिँ गर्नु भएको थिएन, सँगै बस्नुहुन्थ्यो?
सँगै बस्ने भन्दा पनि अब लगभग बिहे नै जस्तो, बिहे नै भएको थियो भनौँ।
बिहे नै गर्नुभएको थियो तर घर परिवारमा खुलाउनु भएको थिएन?
घर परिवारमा पनि खुलाएको थियो।
घर लानु भएको थियो त?
घरमा पनि लग्यो, घरमा पनि लग्यो। अब घर परिवारमा सामाजिक के अरे सार्वजनिक गरियो आफन्त यताउता, तर त्यति ठुलो होइन, धुमधामले त होइन, सानो यसो सटकसुटुक भएको थियो, त्यही हो, त्यही भयो।
बाआमाले खोज्नुहुन्न अहिले बुहारी, खै छोरा बुहारी कता धपाइस्, कहाँ गइन्, किन आउँदिनन् भन्नुहुन्न बुवा आमाले तपाईँको?
होइन, अब बुवा मम्मीलाई पनि थाहा छ सबै कुराहरू,
सबै थाहा छ।
हजुर।
अब बिहे गर्नुहुन्न त्यसो भए तपाईँले?
बिहे त गर्ने किन नगर्ने हो, अलि केही समयपछि अलिकति हुन्छ नि।
हजुर, बिहे गर्ने पीडामा हुनुहुन्न त्यसो भए तपाईँ?
अहिले पीडामा त छु नि, अब पीडामा हुँदैमा बिहे नै नगर्ने भन्ने त हुँदैन, एक्लै जिन्दगी पनि अलि जाँदैन, अलिक कठिनै हुन्छ त,
हजुर, हो त नि, एक्लो जिन्दगी कटाउला जस्तो छैन।
अलि अलि असम्भव होला।
हो त नि। कति वर्ष भयो, कति समय भयो तपाईँको डिभोर्स भएको भन्ने हो कि छुट्टिएको भन्ने हो?
छुट्टिएकै भनौँ, छुट्टिएको भयो तपाईँको त्यस्तै 5-6 वर्ष जति भइसक्यो।
5-6 वर्ष अगाडिको कुरा हो यो?
हजुर हजुर
ए त्यसो भए त अहिले तपाईँको बिछोडको घाउ निको भइसकेछ
हजुर।
भनेपछि अब बिहे गर्ने तयारीमा हो तपाईँ, मैले बुझेअनुसार।
होइन, अहिले त खासै तयारी त छैन।
कि लभ परिसक्यो कसैसँग?
छैन छैन, त्यस्तो केही छैन।
हो
अब आफूले सबैभन्दा धेरै विश्वास गरेको व्यक्तिबाटै विश्वासघात भएपछि अब खासै विश्वास नलाग्दो रहेछ भनौँ।
त नि, जिन्दगी त लामो छ नि त, जीवन कटाउन धेरै गाह्रो छ, कति दुःख भोग्न पर्ने हो, कति ठेस लाग्ने हो होइन, कति रुँदै हिँड्न पर्ने हो, कति हाँस्दै हिँड्न पर्ने हो, जीवन लामो छ।
दुनियाँ। हजुर हजुर।
अलिकति विचार गरेर बिहे गर्नु पर्थ्यो नि त तपाईँले। आफूलाई सुहाउँदो नहुँदा नहुँदै, आफ्नो कुरा म्याच नहुँदा नहुँदै बिहे गर्नुभएछ क्या हो? बैंसको त्यो झोकमा आँखै नहेरी बिहे गर्नुभएछ।
होइन होइन, त्यस्तो होइन, वैँसको झोकमा पनि होइन, आँखै नहेरी पनि होइन, सबै कुरा सोचेर विचार गरेरै गरेको। अब त्यस्तै भयो, लेखेको त अब मेटाउन सकिन्न, जसरी पनि हुने नै हो।
हो त नि।
राम्रै थियो सम्बन्धहरू, पछि अब खै एक्कासी के भयो पनि थाहा छैन मलाई,
उहाँले बिहे गर्नुभयो?
खै थाहा छैन, अब त्यो विषयमा म अनभिज्ञ।
ए हो त नि, ठिकै छ ल। त्यो एउटा बिछोड थियो। अबको बिहे चाहिँ अलि राम्ररी गर्नुहोला, जीवन कट्ने तरिकाले बिहे गर्नुहोला होइन। सधैँ बिहे गर्ने छोड्ने भइरह्यो भने त फेरि त्यो पनि मजा नहोला होइन।
होइन, सकेसम्म।
जीवनमा अरू अरू ठुल्ठुला कामहरू गर्नु छ त हामी अब बिहेमै घर परिवारभित्रैका किचलो मिचलोमा परियो भने त प्रगति कसरी हुन्छ त नि फेरि?
हजुर हजुर, त्यही भएर चाहिँ त्यो विषयलाई अलिकति स्थगित राखेर अलिकति अब केही गरौँ भन्ने सोचेर हिँडिरहेको छु।
हो त नि। हजुर
कलाकार बन्न सकिन्छ कि भन्ने हो होइन, अब त्यही हो, अब उहाँ दर्शकहरूकै हातमा छ।
हजुर हजुर। ल अब अर्को गीत सुनाउनुहोस् ल।
कहाँ पुग्यौ र भेट पनि हुन्न, तिमीलाई सम्झी म यति रुन्न, एउटा फोटो पठाइदेऊ न उजाले, हेर्छु मैले मुसार्दै मुसार्दै हातैका पौजाले, कहाँ पुग्यौ र भेट पनि हुन्न, तिमीलाई सम्झी म यति रुन्न, एउटा फोटो पठाइदेऊ न उजाले, हेर्छु मैले मुसार्दै मुसार्दै हातैका पौजाले, हेर्छु मैले मुसार्दै मुसार्दै हातैका पौजाले, ओ हातैका पौजाले।
मन परेको माया गरेको मान्छे छुटिएपछि उसको तस्बिर मुसार्दै मुसार्दै रोएको कुरा गर्नुभयो।
हजुर।
तपाईँले यस्तो गर्नुभयो त?
यस्तो गरियो गरियो।
गर्नुभयो। वियोगको पीडा, बिछोडको पीडा कस्तो हुँदो रहेछ त?
पीडा त अब कस्तो हुँदो रहेछ भनेर अब नसोध्नुहोस्, कसरी अब त्यो मानसिक पीडा अब यो शब्दमा व्यक्त गर्न सकिन्न कि।
है?
हजुरको शारीरिक पीडाभन्दा मानसिक पीडा चाहिँ हजारौँ गुणा बढी हुन्छन्।
हजुर।
त्यस्तो गरियो। अब उनको फोटो, उनका केही सामानहरू, सरसामानहरू अझै पनि सुरक्षित छन् मसँग।
है?
हजुर।
के लाग्छ ती सामानहरू देख्दाखेरि तपाईँलाई?
के लाग्नु, अब एउटा याद आउँछ, सम्झना स्वरूप हुन्छ भनेर एउटा चिनो माया गरेको मान्छेको, माया गरेको मान्छे भनेपछि अब त्यो छुट्टै हुँदो रहेछ। त्यसकै लागि सुरक्षित राखिराखेको छु अहिले।
अहिले पनि माया लाग्छ त्यसो भए?
हजुर लागिहाल्छ नि, माया त माया हो नि, थोरै अब कहाँ हट्छ र।
हो त नि, ठिकै छ। ल अब ती बिछोडका पीडाहरू, विगतका पीडाहरू सब बिर्सेर कलाकार बन्ने हो भनेर आउनु भएको छ कि। अब हेरौँ अब मान्छेले, दर्शकहरूले कतिको माया गर्नुहुन्छ, तपाईँको साँच्चीकै स्वरमा क्वालिटी छ कि छैन। मैले राम्रो र नराम्रो भनेर त के होला र, मान्छे दर्शकहरूले अब कस्तो मान्नुहुन्छ तपाईँको आवाज, त्यो पनि हेरौँला। बालबच्चा त छैन नि तपाईँको?
छैनन्, छैन।
छैन। 4-4 वर्षसम्म त धन्न पाउनु भएन छ, नत्र बिजोग हुने रहेछ होइन?
हजुर हजुर
हो त नि, आज न आमा न बाबुतिर तपाईँ काममा हिँड्नुपर्ने, झन् बिचल्ली हुन्थ्यो नि त, त्यो पनि ठिकै भएछ।
हजुर।
ल अब अर्को गीत सुनाउनुहोस् त्यसो भए तपाईँले।
हस्। मलाई के थाहा यत्तिकै गुनी छौ गुनी छौ, एक वचनमा लपकायो हुने छौ, उखु पेले खुदो नि बुवाको चुख, हिजो रोदीमा के के भयो के के, आज हेर्नै लाज सोल्टिनीको मुख, हिजो रोदीमा के के भयो के के, आज हेर्नै लाज सोल्टिनीको मुख, आज हेर्नै लाज सोल्टिनीको मुख। धन्यवाद।
रमाइलो पनि गाउनुहुँदैछ नि त गीत त तपाईँले है?
हजुर गाइन्छ गीत।
मैले त अहिलेसम्म सुनाएको गीत सबै स्याड स्याड, रुने मात्रै, छोडेर गई, जोगी भएँ टाइपका गीतहरू गाउनुभयो।
हजुर
सरले त कि यस्तै मात्रै गीत गाउनु रहेछ कि जस्तो लागेको कि मलाई त। राम्रा पनि के अरे रमाइला पनि गाउनु रहेछ।
हजुर गाइन्छ।
अरू कस्ता कस्ता गीतहरू गाउन आउँछ त नि तपाईँलाई?
अरू अब आउँछन् अब यस्तै, अरू त खासै आउँदैन, यो लोकगीत सङ्गीतहरू चाहिँ कोही स्याड अब रमाइलो आउँछन् कुनै कुनै भनौँ, आधुनिक कुनै कुनै अब यसो हल्का फुल्का।
हजुर, आधुनिक गीत गाउन आउँछ? खै ल एकपालि गाउनु त कस्तो गाउनु रहेछ तपाईँको रहर मात्रै रहेछ कि साँच्चीकै स्वर रहेछ, आज परीक्षण गर्नु पर्यो।
हस्, एउटा ट्राई गर्छु है त।
ल,
मैले बामा त्यागेर रोजेको मायाले मलाई धोका द, मैले बामा त्यागेर रोजेको मायाले मलाई धोका द, बाले भन्थे यो तेरो प्रेम दुई दिनमै झर्ने फुल हो भनेर, बाले भन्थे यो तेरो प्रेम दुई दिनमै झर्ने फुल हो भनेर, आमाले भन्थिन् ए छोरा बैसाको ठुलो यो भुल हो भनेर, सुनिन मैले कसैको कुरा, माया नै मेरो सबथोक भनेर, मैले बामा त्यागेर रोजेको मायाले मलाई धोका द। धन्यवाद।
मायाले मलाई धोका दियो।
हजुर
परिपुर्याएर गाउनुभयो कि गाउनु भएन त्यो त थाहा भएन, तर तपाईँले मनदेखि चाहिँ गाउनुभयो होइन?
हजुर हजुर
तपाईँ धोका पाएको मान्छे भएर मनैदेखिबाट गाउनुभयो गीत।
हजुर।
लाइभ टुक्काहरू फर्कन आउँछ त तपाईँलाई?
लाइभ टुक्काहरू आउँछ गाउँदै गएपछि।
हो।
हजुर सकिन्छ।
तपाईँको स्वर यत्तिकै हो कि योभन्दा अझै छ, आज अलि गाउन सकिनँ जस्तो भइरहेछ?
अझै छ, अझै राम्रो छ छन चाहिँ होइन, म आफैलाई थाहा छ।
कि यहाँ अन्तर्वार्ता लिने ठाउँमा अलि धेरै मान्छे धेरै भएर अलि गाउन सक्नु भएन, नर्भस हुनुभयो र?
होइन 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 होइन, नर्भस भएको त होइन, अब मलाई थाहा छ म योभन्दा राम्रो पनि छ भने चाहिँ आज अलिकति
हजुर, किन गाउन सक्नु भएन त आज?
खोइ आज अब के भएको हो अलिकति।
हो,
हजुर अब ऐपछि भन्दा अलिकति उनी भइरहेछ,
नर्भस त हुनुहुन्न नि तपाईँ?
नर्भस छैन।
हुनुहुन्न।
हजुर
ल त्यसो भए अर्को एउटा नर्भस नभइकन मैले 100% गाएको स्वर चाहिँ यही नै हो भन्ने एउटा गीत गाउनु नि त ल त्यसो भए
हस्।
है। ल
गाउँमा उनको लेकैमा घर, घुम्दै जाँदा जुधेको नजर चल्यो बतास, लेकैमा घर घुम्दै जाँदा जुधेको नजर चल्यो बतास, डाँडै पिपलुमा चल्यो बतास, मनै चोरी जाने माया कता छ। डाँडै पिपलुमा चल्यो बतास, मनै चोरी जाने माया कता छ। हे मनै चोरी जाने माया कता छ। धन्यवाद।
ल, राम्रो राम्रो गीतहरू गाउनुभयो। अझै मेहनत चाहिँ गर्नुपर्छ जस्तो लाग्छ है मलाई चाहिँ, तपाईँको स्वर, तपाईँको प्रतिभा हेर्दाखेरि।
हजुर त्यो ठिक छ, अब गरौँला, केही छैन। भर्खर भर्खर अब सहर छिरिया छ होइन, गरौँला नि त्यो विषयमा।
हो त नि,
अब जे पनि गर्दै गएपछि राम्रो हुँदै जाने त हो नि होइन।
हो त नि, अझै मेहनत गर्न पर्यो, अझै प्र्याक्टिस गर्न पर्यो।
सकिन्छ।
प्रतिस्पर्धा त धेरै छ नि त अहिले त, नयाँ नयाँ पनि 101 राम्रा आउनु भएको छ, पुराना पुराना उत्तिकै हुनुहुन्छ।
हजुर हजुर
यो प्रतिस्पर्धाको भिडमा आफू पनि त अलि दरिलो भएर उभिन पर्यो नि त, होइन?
हजुर। प्रतिस्पर्धाको बजारमा प्रतिस्पर्धा गर्न सक्ने हुनु पर्यो।
हो।
त्यो भइन्छ, सकिन्छ त्यतिको गर्नलाई। अहिले त अब भनौँ न केही छैन नि त खासै, तयारी पनि अब केही छैन। त्यही कारणले पनि अलिकति बिग्रियो कि जस्तो पनि लागिरहेको छ मलाई चाहिँ।
ठिकै छ ल, त्यो भयो भने अर्कोचोटि पनि कुराकानी गरौँला। कति उमेर भयो तपाईँको?
म मेरो 25।
25 वर्षको हुनुभयो।
हजुर।
बिहे चाँडै नै गर्नुभएको रहेछ नि त सानो उमेरमा, त्यही भएर तपाईँको छुट्यो। अलि परिपक्व भएपछि गर्नुपर्ने थियो।
सानो उमेर। हजुर गर्नुपर्ने थियो, अब त्यस्तै भयो त्यतिखेर।
हजुर। जागिर केही गर्नुहुन्छ?
जागिर खासै केही गर्दिनँ सर अहिले, छैन।
गर्नुहुन्न।
यसो अब
घर परिवारमा कसले कमाउँछ तपाईँको?
परिवारमा अब बुवा मम्मीले नै अहिलेसम्म दुःख गरिरहनु भएको छ। अब काम त खेतीपाती नै हो गाउँमा, अरू केही छैन।
के गर्नुहुन्छ काम चाहिँ? किसान।
हजुर, किसान।
बुवा आमाले खेतीपाती गर्नुहुन्छ।
हजुर।
बहिनी पनि भन्नुभयो होइन? बहिनी दिदी?
दिदीबहिनीहरू, दिदीहरू मेरो सबै दिदीहरू हुनुहुन्छ।
तपाईँ कान्छो?
मभन्दा मुनि एउटा भाइ छ।
ए
दिदीहरूको सबैको बिहा भइसक्यो।
हजुर।
हजुर
अब तपाईँले राम्रो काम गरेर पैसा कमाएर बुवा आमालाई सुखले पाल्न पर्यो।
हजुर। त्यही भनेर अब पैसा कमाउने अलिकति केही गरौँ भनेर भन्ने खोजीमा लाग्दा लाग्दा यो उमेर भइसक्यो, अहिलेसम्म केही गर्न सकिएको होइन। अब
अब बल्ल गर्ने उमेर हो नि त यो 25 वर्षको उमेर त। अब त भर्खर भर्खर पढाइसकेर एउटा बेस बनाएर अब चाहिँ केही गर्नुपर्ने उमेर त बल्ल सुरु हुँदैछ तपाईँको। कहाँ उमेर गएको छ र?
हजुर हजुर, अब हाम्रो उमेर त बल्ल सुरु हुँदैछ, तर बुवा मम्मीको उमेर हेर्दाखेरि त अब होइन, धेरै अब 60 क्रस भइसक्नुभयो।
ए हो त नि।
अब बुवा मम्मीले त्यसै जीवनभर बाँचुन्जेल दुःख पाउनुभयो भने जस्तो अलिकति हुन्छ नि, बुवा मम्मीको तनाव त्यता छ हुन्छ।